राप्रपा सत्ताको खेलमा नलाग्ने, बागमती प्रदेश सरकारको गठन अन्यलमा। बागमती प्रदेश सरकार अल्पमतमा परेको करिब 3 साता बित्न लाग्दा पनि नयाँ सरकार गठनको प्रक्रिया अझै अन्यलमा परेको छ। नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि कुनै पनि दलले स्पष्ट बहुमत सुनिश्चित गर्न नसकेकाले बागमती प्रदेशमा नयाँ सरकार गठन हुने सम्भावना कमजोर देखिएको हो। मुख्यमन्त्री इन्द्रबहादुर बानिया नेतृत्वको सरकारलाई एमाले साउन 6 गते दिएको समर्थन फिर्ता लिएपछि प्रदेशको राजनीतिक समीकरण फेरिएको थियो। त्यसको 3 दिनपछि अर्थात् साउन 9 गते एमाले र नेकपा बीच सरकार गठनका लागि नेतृत्व बाँडफाँडको सहमति भएको थियो। सहमति अनुसार बागमती प्रदेशको मुख्यमन्त्री एमालेको भागमा परेको बताइए पनि सरकार गठनका लागि आवश्यक बहुमत जुट्न नसक्दा प्रक्रिया अघि बढ्न सकेको छैन। त्यहाँमाथि एमाले भित्रको विवादले पनि सरकार गठन अलमलमा परेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रदेश सरकार निर्माणका गणितीय खेलमा सहभागी नहुने निर्णय गरेपछि नयाँ सरकार गठन अनिश्चित भएको छ। राप्रपाको समर्थन बिना एमाले र नेकपाले बागमती प्रदेश सरकार गठन गर्न सक्ने अवस्था छैन। प्रदेश सभामा एमाले र नेकपासँग मात्रै सरकार गठनका लागि आवश्यक बहुमत पुग्दैन। आवश्यक संख्या नपुग्दा अविश्वासको प्रस्ताव दर्ता गर्न नसक्ने र नयाँ सरकार गठनका लागि पनि बहुमत नपुग्ने अवस्थाले प्रदेशको राजनीति थप जटिल बनेको छ।